हाम्रो श्री सेल्जा मावि लेस्पार स्कुलमा यसरी सिलिङको लागि प्लाई लगाइएको थियो अनि झ्यालहरू यसरी ओपन थियो। अनि यो झ्यालहरूमा पनि अहिले चाहिँ खापा लगाउन सुरु गरिएको छ। खापा। लगाइसक्नु लाग्नु भएको रहेछ। यहाँ त यो खापा बनाइदिएको त्यो पहिला यो सिलिङ बनाइदिएको उसले हो भाइ, त्यो हाइल्यान्ड कम्पनी के अरे, हाइल्यान्ड कम्पनी के अरे, कम्पनी अन्त नि संस्था होला नि, हाइल्यान्ड संस्था अस्ट्रेलियाको नि। यसरी फिटिङ गर्न लाग्नु भएको छ खापा, यसरी फिटिङ भएछ झ्याल। पहिला ओपन थियो, अहिले चाहिँ यसरी खापा बनाउनु भएको रहेछ। यतातिर चाहिँ प्लाई सिलिङ बनाउनु लाग्नु भएको रहेछ उनीहरूले। स्कुल बोर्ड माथि यस्तो छ, यसमा चाहिँ पुरै सिलिङ हाल्ने रे। अस्ट्रेलियाको हाइल्यान्ड संस्थाले स्पोन्सर गर्नुभएको यो सबै खापाहरू। अनि पहिला 5 क्लाससम्म सिलिङ हाल्नुभएको थियो, अहिले दसैँसम्म हाल्न लाग्नु भएको छ। अनि यो टेबलहरू पनि सबै उहाँहरूकै सहयोगमा निर्माण भएको हो। अनि यो झ्यालको खापाहरू पनि अहिले उहाँहरूले नै बनाइदिन लाग्नु भएको छ। हामी सबैले हाइल्यान्ड संस्थाका सम्पूर्ण मेम्बर्सहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। यसरी खापा हाल्नु भएको छ सबै। यसरी यो खोल्ने, यसरी अनि यसरी खोल्ने, अनि सट्ट खोल्नु मिल्छ खापा चाहिँ। यो चाहिँ स्कुलको अफिस हो। सिलिङको लागि काठहरू पनि यसरी काटेर हाल्नु भएको रहेछ। पछि यसमा पेन्टिङहरू पनि हुन्छ। मैले जहाँसम्म सुने अनुसार यो सिलिङहरूमा अनि झ्यालमा त थाहा भएन, सिलिङहरूमा चाहिँ पेन्टिङ गर्न अस्ट्रेलियाबाट नै आउने कलरको लागि, सिलिङ कलरको लागि भन्ने सुनेको थिएँ। पहिला पनि अस्ट्रेलियाबाट नै आएर उहाँहरूले नै सिलिङमा कलर लगाउनु भएको हो। अहिले पनि त्यही भन्न सुनेको चाहिँ हो, एक्ज्याक्ट कुरा चाहिँ थाहा भएन। लेस्पारको सिपालु त आज सबै स्कुलमा नि, कोही सिलिङमा कोही झ्यालमा बा धुलोले।
20 गते नसके त।
20 गतेसम्म सक्ने पर्ने होइन। यसरी सिलिङ बनाउनु भएको छ।
हाम्रो स्कुलमा यसरी ऊ पनि छ, प्रोजेक्टरबाट पढाइ पनि हुँदो रहेछ। मैले चाहिँ देखेको थिएन। यसरी प्रोजेक्टर लगाउनु भएको रहेछ। यहाँबाट व्हाइट बोर्डमा लगायो अनि पढाउने। यतातिर चाहिँ पहिले लगाइसक्नु भएको सिलिङ चाहिँ। अहिले चाहिँ यो स्कुलको नाम श्री साल्जा मावि लेस्पार हो। अब छिटै नै यसको नाम परिवर्तन भएर लेस्पार मावि हुँदैछ। यो टोयलेट र यो धारा चाहिँ कादुरी संस्थाले निर्माण गरिदिनु भएको हो। यहाँ साबुन पनि छ। यो अलिक बच्चाहरूको लागि अलि होचो छ यो, अनि यो चाहिँ अलि अग्लो छ। यो चाहिँ ठुलो 9-10 को 7-8 को क्लासको विद्यार्थीहरूको लागि। अनि यो टोयलेट पनि एकदम सुविधा युक्त टोयलेटहरू हुन्। पैँजो नि गजबले फुलिसक्यो, फुलेको थियो, सबै हटिसक्नु लाग्यो अहिले त। यो चाहिँ सिलिङ बनाउनको लागि काटेको काठहरू। र यसरी झ्याल बन्द भएको छ अहिले चाहिँ टक्क। पहिला चाहिँ ओपन एकदम जाडो आउने यो मङ्सिर पुस माघ त, अहिले यसरी झ्याल बन्द गर्यो। साह्रै जाडो भएमा ढोका पनि बन्द गर्यो। अनि यो बल्ब छ यहाँ, बल्ब बाल्यो, यसरी बत्ती बाल्यो पढ्यो। अनि क्लासभित्रै प्रोजेक्टर राखेर पढाउनको लागि पनि यहाँ अहिले टुपिन सकेटहरू, पावर सकेटहरू राख्नुभएको छ पहिले नै। यिनीहरूमा पनि सबैमा सिलिङ हाल्ने हो। अब उतातिर हाल्दै हुनुहुन्छ अहिले चाहिँ। यो काठ चाहिँ घोया काठको, हाम्रो गाउँघरमा चाहिँ घोया काठको बन्छ यसरी।